कमरेड विप्लवजी, यदि सक्नुहुन्छ भने भ्रष्टाचारी त्यो नेताको जुन 106 सभासद बसेको छ पार्लियामेन्टमा, छातीमा ताकी ताकी गोली ठोक्नुहोस्। सक्नुहुन्छ भने त्यो देश बिगार्ने, देश भ्रष्टाचारी, देश लुटालाई ताकी ताकी गोली हान्नुहोस्, गरिब जनतालाई होइन। सक्नुहुन्छ भने पार्लियामेन्टमा गएर चाहिँ बम पड्काउनुहोस्, सक्नुहुन्छ भने ठुल्ठुला पार्टी अफिसमा गएर बम पड्काइदिनुहोस्, सक्नुहुन्छ भने नेताहरूलाई मार्नुहोस्, सक्नुहुन्छ भने मन्त्रीलाई मार्नुहोस्, सक्नुहुन्छ भने बाबुरामलाई मार्नुहोस्, प्रचण्डलाई मार्नुहोस्, आफै पनि मर्नुहोस्, तर नेपाली जनता नमार्नुहोस्। यो मेरो आक्रोश हो तपाईँमा। तपाईँले गर्न खोजेको के हो यो? के नेपाली जनता एउटा सैलुनमा गएर बम पड्काउँदा, एउटा कुखुरा काट्ने ठाउँमा गएर बम पड्काउँदा, बस स्ट्यान्डमा बम पड्काउँदा देश परिवर्तन हुन्छ? गरिब जनता मारेर देश परिवर्तन हुन्छ कहिले? तुच्छ दिमागको मान्छेहरू तपाईँहरू, मार्क्सवादको धारणा बोकेको मान्छेहरू तपाईँहरू, यही हो तपाईँहरूको धारणा। यदि माओवादी के हो भनेर सिक्नुहुन्छ भने चाइनासँग गएर सिक्नुहोस् तपाईँहरू। माओवादी के हो, कम्युनिस्टवाद के हो भनेर सिक्नै चाहनुहुन्छ भने चाइनामा गएर सिक्नुहोस्, चाइनाका नेता मन्त्रीसँग सिक्नुहोस्। गरिब जनता मारेको होइन त्यतिखेर। अहिले एकतन्त्री शासन छ, एकतन्त्री कानुन छ, एउटा मात्रै पार्टी छ त्यहाँ। चाइनामा गएर सिक्नुहोस्। चाइनाको अवलोकन गरेर तपाईँहरू हिँड्नुहुँदैछ। अहिले देश भडुवा जस्ता मान्छे, सिकेराउ जस्ता मान्छे त पार्टीमा प्रवेश भए, त्यस्तालाई केही गर्न सक्नुहुन्न। हामी जस्ता निर्मूल गरिब जनतालाई मार्न शरम लाग्दैन? बेशरम कुकुरहरू। पङ्गा भएका अपाङ्गै छन्, मरे कति मरे थाहै भएन, कतिले जिन्दगी बर्बाद गरे थाहै भएन, कतिका श्रीमती विधवा भए, कतिका छोराछोरी टुरा भए, कतिका बाउ आमाहरू असहाय भए, तर पनि माओवादीका कुनै पनि ठुला बडा नेताहरूलाई केही पनि थाहा भएन। हात जोडेर बिन्ती गर्छु कमरेड विप्लव ज्यू, हजुरलाई हात जोडेर बिन्ती गर्छु, सक्नुहुन्छ भने देश परिवर्तन गर्नु छ र भ्रष्टाचारी निर्मूल गर्नु छ, भ्रष्टाचारीलाई अन्त गर्नु छ भने आम जनता मारेर होइन, आम जनता मारेर आज काम गरेर भोलि खाने, भोलि काम गरेर पर्सि खाने, छाक टार्न पनि धौ धौ हुने जनतालाई मारेर देश परिवर्तन गर्छु भनेर नसोच्नुहोस् तपाईँ। आक्रोश मेरो तपाईँमा छ। 10 वर्ष जनयुद्धमा भयो भयो देखेका छौँ हामीले माओवादीको हरेक कर्तुतहरू, माओवादीले गरेका हरेक लुटतन्त्रहरू हामीले हेरेका छौँ। माओवादी कालभन्दा 10 वर्ष जनयुद्ध कालभन्दा अगाडि प्रदेशमा युवा थिएनन् पसेको, लगभग 100मा 5% मात्रै, त्यही पनि गल्फ छोडेर ठुल्ठुला कन्ट्रीमा मात्रै नेपाली युवा युवती पुगेका थिए। तर 10 वर्ष जनयुद्ध पछाडि नेपाली युवा युवती कति पर्सेन्ट छिरे विदेश र कामको खोजीमा कतिपल्ट कति खोजीमा गए भन्ने कुरो तपाईँले अवलोकन गर्नुहोस्। 10 वर्ष जनयुद्ध पछाडिको एउटा 10 वर्ष जनयुद्धमा जति तपाईँले लोकप्रियता कमाएर, माओवादीले लोकप्रियता कमायो 10 वर्ष जनयुद्धमा, तर पनि केही गर्न सकेन। जनयुद्ध पछाडि हरेक पार्टी जन्मिए, 10 वर्ष जनयुद्ध पछाडि हरेक सङ्घ सङ्गठन र पार्टी जन्मिँदै गए, जन्मिँदै गए, युवा युवतीहरू परदेशिँदै गए, एउटा रोजगारको सिलसिलामा काम खोज्दै भौतारिँदै प्रदेश लागे। त्यो त तपाईँहरूले सबैले जानेकै कुरा हो। प्रचण्ड, बाबुराम, कमरेड अहिलेको विप्लवजी हुनुहुन्छ, तपाईँहरूले एकदम त्यतिखेर तपाईँले एउटा देशलाई परिवर्तन र समाज परिवर्तन र सबै थोक परिवर्तन गर्छु, स्विजरल्यान्ड र हङकङ बनाउँछु भनेर सपना देखाउनु भएको नेपाली जनतालाई त्यतिखेर तपाईँहरूले स्विजरल्यान्ड र हङकङ त होइन, नेपाली जनतालाई भिखारी बनाएर छोड्नु भएको हो कि होइन? र अहिले आएर एउटा निर्मूल आज गरेर भरे खाने, भरे गरेर भोलि खाने, मेहनती गर्ने नेपाली जनतालाई त्यसरी बम पड्काई पड्काई मार्न शरम लाग्दैन? यति त शरम गर्नुहोस्, यति त लाचार नहुनुहोस् कि देशप्रति देश बदल्छु भनेर, देश र समाज बदल्छु भनेर लागेको मान्छेले नेपाली जनता र गरिब जनतालाई मार्न त पाइँदैन नि। के तपाईँको नैतिकताले दिन्छ यो? के माओवादीको मार्क्सवादको एउटा स्वच्छ धारणा हो? मार्क्सवादको होइन यो, मान्छे मार्ने मार्क्सवादको धारणा होइन यो। तपाईँहरूले जुन एउटा फलाना ठाउँमा कुकर बम लाउनु भयो, फलाना ठाउँमा सिलिन्डर बम राख्नु हुँदैछ, सिलिन्डर पड्काउनु हुँदैछ, त्यो तपाईँको मानवता, तपाईँको पार्टीको मानवता होइन। देश परिवर्तन गर्ने, देश सखाप गर्ने धारणामा लाग्नु भएको छ।
के बिगारेको छ हामीले तिमीहरूको? हामी आफू गरेर खाने मान्छे, हामी रिक्सा ठेला गाडा चलाएर चटपटे चना चटपटे बेचेर, हामी तरकारी बेचेर खाने मान्छेलाई तरकारी बेच्ने मान्छेको ठेलामा राखेर बम पड्काउँदा शरम लाग्दैन? कतिन्जेल धान्ने हामीले, कतिन्जेल यो मनमा पीडा बोकेर बस्ने, कतिन्जेल दुःख बोकेर बस्ने, कतिखेर मरिन्छ भन्ने थाहै नपाउने। कतै बलात्कारी एकदम मौलाएको छ, कतै भ्रष्टाचारी मौलाएको छ, तिनीहरूलाई चाहिँ केही गर्न नसक्ने गरिब जनताको सामुने राखेर बस स्ट्यान्ड, अनि त्यहाँपछि रिक्सा स्ट्यान्ड, अनि त्यहाँपछि कुखुरा काट्ने ठाउँमा, अनि कपाल काट्ने ठाउँमा गएर बम राख्नलाई अलिकति सेन्स छैन, दिमाग छैन। त्यहाँ को मर्छ? हामी जस्तो गरिब मान्छे मर्छ नि, हामी जस्तो गरिब नेपाली मर्छ नि। त्यतिखेर अलिकति सोच्नु पर्ने तपाईँहरूले, तपाईँहरूको यो कुन चाहिँ धारणा हो? गरिब जनता मार्ने धारणा हो? नेपालको जुन एउटा नेपाली भूमिमा बस्ने नेपालीको जनसङ्ख्या कम्ती गर्ने धारणा हो तपाईँहरूको मार्क्सवादको? यो कुनै पनि होइन, तपाईँहरूले गर्न खोजेको केही पनि होइन। पार्लियामेन्टमा पुगेर छिरेर सभासदको पद पाएर, मन्त्रीको पद पाएर नेपालको सम्पत्ति हामीले कमाएको रेमिटेन्स स्विस ब्याङ्कमा थुपार्ने मात्रै तपाईँहरूको काम हो, अरू होइन। अरू गर्न केही खोजेको होइन। लोच्छर पाटो लाउँदैन तिमीहरू देशको नेताले, लोच्छर पाटो लाउँदैन। 100मा 70% प्रदेशको भूमिमा दुःख गर्दैछ नेपालीहरू। 100मा 70%ले दुःख गरेर कमाएको रेमिटेन्सले तैँले पड्काउने बम पनि हाम्रो रेमिटेन्सले पड्किरहेको छ। तैँले बोक्ने बन्दुकहरू हाम्रो रेमिटेन्सले बोकिरहेको छ तिमीहरूले। अहिले आएर नेपाल खाक बन्द गर्छस्, के छ र नेपालमा बन्द गर्नु? नेपाल बन्द गर्न के छ नेपालमा? हरेक नेपालीहरू परदेशको भूमिमा दुःख गर्दैछन्, खुन पसिना आँसु बगाउँदैछन् भने नेपालमा के छ? एउटा दुई चारवटा तै जस्ता नेता मन्त्रीको गाडी चलिरहेछ बाटोमा, तै जस्ता सभासदका गाडी चलिरहेछ, तै जस्ता सभासदका ठुल्ठुला कम्पनी खोलिएका छन्, तै जस्ता सभासदहरूका मात्रै अरू नेपालमा एउटा कानुनी रूपले तै जस्ताका मान्छेका मात्रै कम्पनीहरू खुला छन्, हामी जस्ता गरिबका होइनन्। पार्लियामेन्टमा बस्ने कुकुरहरूका मात्रै देशमा एकदम राम्रो जमात छ। तर एकपल्ट यति सम्झिनु, गरिब जनता मार्नुभन्दा एकपल्ट सोच्नु र सम्झिनु पर्ने हो तपाईँहरूले। के सबैले गरिब जनतालाई नै देखेको छ? मार्नलाई सबै गरिब जनतालाई देखेछ? कुकर बम पड्काउन त्यही गरिब जनताले हिँड्ने बाटोमा देखेको छ राख्नलाई? बम हान्नलाई अरू ठाउँ भेटेनौ? हान प्रचण्डको घरमा हान, बाबुरामको घरमा हान, केपी ओलीको घरमा हान, हरेक नेता र हरेक मन्त्री सभासदको घरमा हान न बम। सक्छौ, हिम्मत दम छ भने। यदि दम छैन, सक्दैनौ भने के भन्नु? यो नामर्दपन चाहिँ नदेखाउनु क्या, नामर्दपन नदेखाउनु। यदि नेपाल बन्द हुँदाखेरि अरूलाई कसैलाई घाटा हुँदैन, हामी जस्तो गरिब जनतालाई घाटा हुन्छ। विप्लवजी, कमरेड विप्लवजी, यति भन्न चाहे, हामी जस्तो गरिब जनतालाई घाटा हुन्छ, हामी जस्तो निर्दय, हामी जस्तो केही नगर्ने, हामी जस्तो मेहनत गरेर खाने मान्छेलाई घाटा हुन्छ। त्यो सोच्नु भएको छ तपाईँले कहिले? कति मरे त्यहाँ? हिजो तपाईँले बम पड्काउँदा मरेका कुनै नेता मन्त्री छन् त्यहाँ? कुनै पार्टीका मान्छे छन् त्यहाँ? जुन हिजो तपाईँले आज राति, हिजो राति बम पड्काउनु भयो, त्यहाँ को नेता मरे? यसको जवाब चाहियो। को मरेको छ त्यहाँ? को पार्लियामेन्टको मान्छे मरेको छ? को नेताको मान्छे मरेको छ? न नेताको बाउ मरेको छ, न नेताको आमा मरेको छ, न नेताको छोराछोरी मरेको छ भने तपाईँले बम पड्काउनुको अर्थ के हो? त्यसमा अर्थ के बुझिन्छ? हामी जस्तो गरिबलाई लुट्न खोजेको तपाईँहरूले, अझै पनि हाम्रो जिन्दगी खुनसँग खेल्न खोज्नु भएको तपाईँहरूले। एक दिन तपाईँहरूको दिन आउँछ, तपाईँहरूको पनि छातीमा ताकी ताकी गोली ठोकेर तपाईँहरूको कञ्चटीबाट, यो दिमागबाट सबै तपाईँहरूले सोच्ने शक्तिको गिदी बाहिर निकालेर छरेर कुकुरलाई खुवाउनु पर्ने दिन पनि आउँछ। सोच्नु, सतर्क हुनु, अझै पनि समय छ। बदल्नुहोस्, भ्रष्टाचारीलाई मार्नुहोस्, देशद्रोहीलाई मार्नुहोस्, देश लुट्नेलाई मार्नुहोस्, सीमा बेच्नेलाई मार्नुहोस्, तर गरिब जनतालाई नमार्नुहोस्। यति नै भन्न चाहे यो विप्लव बनाउँदोलाई। सिर्फ यति आउँदैछु, मार्छस् भने मार, फरक पर्दैन, तर पनि गरिब जनतालाई मार्न छोड। यो तैँले गरेको यो महाभ्रष्टाचारी हो यो मान्छे। यो मान्छेले देश परिवर्तन गर्छु भनेर अगाडि बढेको। हिजोसम्म त मलाई राम्रो लाग्थ्यो विप्लव, हिजोसम्म राम्रो नियतिको मान्छे होला। माओवादीले केही गर्न 10 वर्ष जनयुद्धमा पनि केही गर्न नसकेको र अहिले उसले आवाज उठाएर देश परिवर्तन गर्ने सपना बोकेको मान्छे हो। एउटा कमरेड बनेर चाहिँ देशलाई माओवादीको सही धारणामा लिएर हिँड्ने मान्छे विप्लव हो भनेर मलाई पनि गर्व लाग्थ्यो। तर अहिले मलाई माननीय प्रधानमन्त्रीज्यूको यो गर्ने मान्छे मात्रै हुँदो रहेछ जस्तो लाग्यो। जता जता बाहुन बाजे उतै उता सुवा, मोदी, नरेन्द्र मोदीको पार्टनरसिपमा हिँडेको मान्छे मात्रै हो, देशमा अशान्ति खलबल गर्ने मान्छे मात्रै हो, राम्रो मान्छे विप्लव पनि होइनन् रहेछन्। माओवादीको धारणा नबुझेको मान्छे रहेछन्। बन्दुक पड्काउन तपाईँहरूलाई मात्रै आउँदैन, बम पड्काउन तपाईँहरूलाई मात्रै आउँदैन। परिस्थिति र समयले दिएछ भने बम र बन्दुक पड्काउन हामीलाई पनि आउँछ, तर हामी बम र बन्दुक भनेको गरिब जनताको छातीमा होइन, तिमीहरू जस्तो भ्रष्ट नेताको, तिमीहरू जस्तो चोर दलाल भ्रष्टाचार देशद्रोही नेतालाई चाहिँ ताकी ताकी गोली तिमीहरूको छाती र कन्चटमा ठोक्ने गरी हामी पनि तयार हुनेछौँ अब कुनै दिन। तर यति च्यालेन्ज गर्छु, गरिब जनता र गरिब जनतालाई मार्न, गरिब जनताको सामुने बम राखेर गरिब जनतालाई उडाउन, उनीहरूको छोराछोरीलाई टुरो बनाउन, उनीहरूको आमा बाउलाई असहाय बनाउन, उनीहरूको श्रीमती स्वास्नीलाई विधवा बनाउने काम चाहिँ नगर। 10 वर्षसम्म यति यति केटाकेटीहरू, यति बालबच्चाहरू टुरा भए, यति आमा बाउहरू असहाय भए, यति यति श्रीमतीहरू चाहिँ के अरे विधवा भएका छन्, त्यो सोच अझै पनि। र यति कुरा भन्न चाहन्छु, रिस हो, मनमा तनाव छ, जुन एउटा गरिब जनताको एउटा गरी खाने वासस्थानमा बम हानेको छ, त्यसको लागि आक्रोश मात्रै पोखेको हान्न सक्नुहुन्छ। तिनीहरू भ्रष्ट कोही नेता छैनन्। पार्लियामेन्टमा कति सभासद छ? कुनै सभासदलाई मार्न सक्नुभएको छ? कुनै नेतालाई मार्न सक्नुभएको छ? कुनै राजनीतिक दलको मान्छेलाई मार्न सक्नुहुन्छ? कति भ्रष्टाचार हुन्छ देशमा? के छ देशमा आय स्रोत? के छ देशमा आउने आम्दानी? कहाँबाट आउँदैछ आम्दानी? कहाँबाट हुन्छ देशको विकास? र देशको विकास गर्ने मान्छे कहाँबाट चाहिँ देशको विकास गर्न दिएका छैनन्? कुन कुन निकायले के के गरिरहेछ त्यो सोचेर त्यस्तालाई चाहिँ सिद्ध्याउनु तपाईँको मूल आधार हुनुपर्ने। तर सबै भारतको दलालहरू कहाँ सही हुन्छ त? देशको लागि कसैले पनि सोच्दैन। मेरो झन्डामा तीन कुने छ, तीन कुनेमा चन्द्र सूर्य एउटा अङ्कित छ, तर पनि हामी भनेको तीनवटै कुना जस्तो गइरहेका छौँ। यो नेता मन्त्रीहरू नि यता तान्दा उता नहुने, उता तान्दा उता नहुने। पार्लियामेन्ट हिजोसम्म सीके राउतले देशलाई अर्कै गर्छु, देशलाई तराई प्रदेशलाई टुक्र्याउँछु, नमस्कार हजुर भनेर पार्लियामेन्टमा ल्याएर सभासद बनाएर राखिदियो। अब विप्लवजीको पालो। तर अहिले सीके राउतजीको मुख टालियो, ठ्याम्मै टालियो। अब कसको पालो? विप्लवजीको। त्यहाँ पार्लियामेन्टमा पुगिसकेपछि, नेता भइसकेपछि टालियो। अनि मर्नेको हामी जस्तो निर्दय, हामी जस्तो दुखी, हामी जस्तो गरिब जनता मर्ने हो। तर के त, के छ त्यहाँ? अब मारेर के पायो? तीन चारजना त मरिसके, तीन चारजना पाँच जना त मरिसके, के पायो? भुत्रो। अब यहाँ भन्नु अरू त केही भन्नु छैन मलाई, हैन? मार्नु छ तपाईहरुलाई, गर्नु छ, देश परिवर्तन गर्नु छ भने साँच्चै हो भने नेता मन्त्री भ्रष्टाचार गर्ने र यस्ता यस्ता सुन काण्ड गरे, 33 किलो सुन ल्याए गायब गरे, चेलीबेटी बेचबिखन गर्ने छन् दलाल, त्यहाँपछि आएर बलात्कारी छन्, चोर दलाल, यिनीहरूलाई मार्न किन गरिब जनतालाई मार्नु? किन बेफाल्तु दुःख कष्ट गरेर बसेका मान्छेलाई मार्नु? के छ त्यसमा मार्नुपर्ने कुरो? तिनीहरूलाई मार्नु भन्ने तेरो पार्टी किन, तेरो पार्टी चाहिँ ठुलो हो, त्यो गरिब जनतालाई मार्नु, त्यही पार्टीले तँलाई त्यहाँ मान्छे पुर्याउने, त्यही पार्टीलाई मार्नु भन्ने तेरो के लोप्याइदिन्छ त्यो पार्टीले? यति मात्रै हो, भन्न केही खोजेन। आक्रोश हो, सबैमा क्षमा प्रार्थी छु, गलत बोलेको भए क्षमा माग्छु तपाईँहरू बिचमा। हाम्रो पब्लिक, हाम्रो सामाजिक अभियन्ता, यो जति पनि हामी यो फेसबुकको माध्यममा काम गर्छौँ, फेसबुकको माध्यममा एकजुट भएर हामी बसेका छौँ, एकजुट भएर हामी काम गर्छौँ। तपाईँको साथ मेरो साथ मलाई दिने, मेरो साथ तपाईँलाई दिने, त्यो गरेर हामी अगाडि बढिरहेछ फेसबुकको दुनियाँमा है, यो संसारमा, यो इन्टरनेटको सञ्जालमा। तर पनि यो सञ्जालमा एक अर्काको सपोर्ट बिना अधुरै हुन्छ। तपाईँको सपोर्टले मेरो काम पुरा हुन्छ, मेरो सपोर्टले तपाईँको काम पुरा हुन्छ भने हामी सपोर्टमा छौँ, हामी एक एक गरेर सपोर्ट दिन्छौँ। तर गलतमा तपाईँले पनि आवाज उठाउनुपर्छ, गलतमा मैले पनि आवाज उठाउँछु। तर हामी कहिले पनि हामी यो षड्यन्त्रकारीहरू, यो जुन एउटा गरिब जनतालाई मार्ने षड्यन्त्रकारीहरूसँग चाहिँ कहिले पनि झुकेर नमन गरेर हजुर तपाईँ नमस्कार भनेर हामी कहिले पनि बस्दैनौँ। हाम्रो मन छैन। हाम्रो 10 वर्ष जनयुद्धमा कति नेपाली युवा युवती मरेका छन्, कति नेपाली जनता मरेका छन्, त्यतिखेरको आलो घाउ अहिलेसम्म यो भित्रबाट अहिलेसम्म खुर्की खुर्की पुरै आलो बनेर आउँछ भने अब 10 वर्ष जनयुद्ध पछाडि कति त्यस्तै काण्डमा मरेका छन्, तर पनि अहिले बम पड्काई पड्काई मार्नुपर्ने त कुनै आधारै भेट्दिनँ मैले। कहिले माओवादीको नेता भन्छन्, बडा बडा नेता, ठुल्ठुलो नेता भन्छन् जङ्गल पस्छु। जङ्गल तिम्रा बाउको वीरता हो? जङ्गल तिम्रो बाउको हो? जङ्गल तिम्रो बाउले रोपेको हो पस्नको लागि? जङ्गल तिम्रो बाउको होइन। अब त अलिअलि भएको जङ्गल पनि तिमीहरूले मासेर खाइसक्यो, के जङ्गल पस्छस्? कहाँ छ जङ्गल? छैन त जङ्गल, कहाँको जङ्गल पस्ने? यति मात्रै हो। सम्पूर्णलाई फेरि पनि क्षमा चाहन्छु, अलिकति ज्यादै बोले। अब यहाँ कतिले राम्रो पनि भन्नुभयो होला, कतिले नराम्रो पनि भन्नुभयो होला, त्यसको लागि एकदम आक्रोश, किनकि हिजोको बम ब्लास्टमा मेरो नजिकको, मलाई चिन्ने नजिकको मेरो साथीको देहान्त भयो। मेरो नजिकको साथीको मृत्यु भएपछि चाहिँ मलाई चाहिँ म सहनै नसक्ने, एकदम मुटुमै बिज्ने गरी चाहिँ यो कुरा यो मनमा चुभेको छ क्या मलाई। मलाई एकदम मेरो उहाँ मेरो फेसबुक फ्रेन्ड हुन्थ्यो, बोल्नु पनि हुन्थ्यो, तर हिजोको दिनमा चाहिँ त्यो घटना घट्यो। तर दुःख मलाई छ नि, कति साथी गुमाइने हो जीवनमा, कति साथी बम ब्लास्टमा गुमाउने हो। पहिले पनि गुमाएको, अहिले पनि गुमाउनुपर्छ, भोलिको दिनमा पनि गुमाउने। तिमीहरू आफ्नो के अरे दुईटा गोरुको बिचमा लडाइँ हुन्छ, हामी नेपाली जनता मिसिने, मकैको बिचमा घुन पिसे जस्तो हामी गरिब जनता पिसिने, हामी मर्ने। कुकुरका सन्तानहरू, तिमीहरूसँग पैसा छ, ठिक छ, पैसा आफ्नो ठाउँमा राख, तर गरिब जनतालाई नमार। लुट्नु सके लुट, जति पनि लुट्नु छ नेपाललाई लुट, नेपाल बर्बाद गर, बेच, जहाँसुकै जुन जुन कुना कुनाबाट काटी काटी चोक्टा चोक्टा बनाएर बेच्छस् बेच, हामीलाई मतलब छैन, तर हामीलाई नमार, बस यति मात्रै चाहन्छु, हामीलाई नमार, हामी गरिब जनतालाई नमार, बस यति नै। हामी मर्न चाहन्नौँ, हामी बाँच्न चाहन्छौँ, चाहे इन्डियाको भए पनि, चाहे चाइनाको भए पनि, हामी जुनसुकै देशको भए पनि आबद्ध भएर बाँच्न चाहन्छौँ, स्वतन्त्र जिन्दगी बाँच्न चाहन्छौँ, तर मर्न चाहन्नौँ। अनेकौँ गोली खाएर, कुकर बम पड्केर, ग्यास बम पड्केर हामी मर्न चाहन्नौँ। गरिब जनता मर्न चाहन्, गरी खान चाहन्छन्। हाम्रा बालबच्चा छन्, हाम्रा स्वास्नी छोराछोरी छन्, हाम्रा बाबुआमा छन्, हामी सबै बाँच्न चाहन्छौँ। यति मात्रै हो। मार्न चाहिँ कसैले कसैलाई पाइँदैन। यदि मार्नै सकिन्छ भने, मार्ने हिम्मत छ, दम छ, बम हाल्ने दम छ भने पार्लियामेन्टमा लगेर बम हाल्नुहोस्, सांसद भवनमा लगेर बम हाल्नुहोस्, नेताको घरमा बम हाल्नुहोस्, मन्त्रीको घरमा बम हाल्नुहोस्। हाम्रो गरिब जनताको घरमा, हाम्रो गरिब जनताको निमुखाको जिन्दगी नलुट्नुहोस्। लुट्नु छ भने तिनीहरूको लुट्नुहोस् जसले देश लुटेको छ, जसले भ्रष्टाचार गरेको छ, जसले देशलाई बर्बाद गरेको छ। देश अहिले 100मा 20% पनि बाँकी भएको छैन, तिनीहरूलाई मार्नुहोस्, हामीलाई होइन। हामीले देश लुटेको छैन, हामी गरिब जनताले देश लुटेकै छैन। हामी गरिब जनताले हस्पिटल निर्माणको लागि।